आयुक्त लगायत सम्पूर्ण साथीहरूको प्रयत्न र बाँकी मानव अधिकार कर्मीहरूको आफ्नो ठाउँको प्रयत्न र सरकारको त्यसमा सकारात्मक कोसिस र सांसदहरूको समेत पनि भूमिकाले गर्दाखेरि राष्ट्रिय महाभेलाका अध्यक्षज्यू, यस भेलामा उपस्थित हुनुभएका विशिष्ट अतिथि र यो कार्यक्रमलाई सम्पन्न गर्न आउनुभएका विभिन्न क्षेत्रका संस्थागत प्रतिनिधिहरू र प्रतिष्ठित व्यक्तित्वहरू र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू एवं पत्रकार मित्रहरू, आजको दिन हाम्रो मानव अधिकार स्थापना भएको अन्तर्राष्ट्रिय रूपबाट यसलाई मान्यता प्राप्त गरेर आएको पनि 75औं वर्ष बितेको दिन। आजभन्दा 14 वर्ष अगाडिदेखि नै अघि व्यक्त भएका पृष्ठभूमिको साथमा सबै खालका अधिकार कर्मीहरू, खास गरी मानव अधिकार कर्मीहरूले एकै ठाउँ उपस्थित भएर महाभेलाको रूपबाट आयोजना गर्ने यो 15औं महाभेला समिति र यसको आयोजित कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मानव अधिकारी कर्मीहरू, नेपाल राजनीतिक रूपबाट धेरै पछाडि परेको मुलुक, तथापि युएनको स्थापना सँगसँगै युएन लगायत विभिन्न मानव अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूको घोषणापत्रको पक्ष रहेको नेपाल लामो समयदेखि मानव अधिकारको बारेमा यसले कामहरू गर्दै आएको छ। हिजोको निरङ्कुश शासन प्रणालीभित्र पनि मानव अधिकार प्राप्तिका लागि मानव अधिकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले सङ्घर्ष गरेकै कारणले मानव अधिकारको क्षेत्रमा हामीले एउटा उपलब्धि हासिल गरेको इतिहास हामीले यस बेलामा सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। यसरी इतिहासको स्मरण गरिरहँदाखेरि हामीले अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई अपनाएर अब अगाडि बढिरहँदाखेरि मानव अधिकारका क्षेत्रमा अझै पनि थुप्रै समस्याहरू रहिरहेका छन्। खास गरी आर्थिक, सामाजिक र राजनीतिक रूपबाट पछाडि परेका समुदायहरूलाई अगाडि लानको लागि निकै चुनौती र अप्ठ्याराहरू अहिले पनि देखा परेका छन्। त्यसमा पनि राजनीतिक अधिकार घोषणा गर्ने र त्यसलाई दिने कुराहरू सहज भए पनि सामाजिक, आर्थिक र सांस्कृतिक स्तरलाई उन्नत गर्नको लागि निकै समय र लगानीहरू गर्नुपर्ने जरुरी रहेको छ। यस सन्दर्भमा मानव अधिकारका पक्ष राष्ट्रहरूको साथ सहयोगहरू समेत लिएर हामीले निकै कामहरू गर्दै आउँदाखेरि पनि अहिले बालबालिकाहरू, महिलाहरू र सीमान्तकृत समुदायहरू र पछाडि परेका र पारिएका समुदायहरूलाई अझै पनि मानव अधिकारका चेतनाले युक्त गर्ने र त्यो अधिकार प्राप्त गर्ने र न्यूनतम मानव अधिकारसँग सम्बन्धित मौलिक अधिकारहरू प्राप्त गराउने कुराहरूमा राज्यले जे ध्यान दिनु पर्थ्यो वा जति गर्नु पर्थ्यो त्यो गर्ने कुराहरूमा चुनौतीहरू देखा परिरहेका छन्। यस्तो बेलामा हामीले चर्चा गरिरहँदाखेरि हाम्रो विगतमा गरेका परिवर्तनहरू, हिजोका हाम्रा अप्ठ्यारा दिनहरू, निरङ्कुशतालाई अन्त्य गर्नको लागि हामीले लामो समयसम्म विविध खालका विभिन्न रूपका आन्दोलनहरू गऱ्यौँ। ती आन्दोलनहरूमा मुख्य गरिकन 62-63 को आन्दोलनले एउटा सफलता हासिल गर्यो। जति बेला राजनीतिक रूपबाट शान्ति सम्झौता कायम भयो, शान्ति सम्झौताले आधारभूत रूपबाट देशमा शान्ति स्थापना गर्ने कामहरू गर्यो। त्यसले सबै राजनीतिक शक्तिहरू, खास गरिकन तात्कालीन व्यवस्थालाई नमानेर सशस्त्र सङ्घर्ष गरिरहेको शक्तिलाई पनि मूल प्रवाहमा ल्यायो। संसदमा उसको सहभागिता भयो र उसले सञ्चालन गरिरहेका सेनाहरूलाई राष्ट्रिय सेनामा समायोजन गर्ने एउटा उपलब्धिमूलक कामहरू हुन सक्यो। यसकै आधारमा देशको दुईपल्ट निर्वाचन भए पनि संविधान सभा मार्फत अहिलेको संविधान 2072 सालको घोषणा गर्ने कामहरू भयो। यसमा मानव अधिकारसँग सम्बन्धित कुराहरूमा सहमति भयो र आधारभूत रूपबाट शान्ति स्थापना गर्ने कुरामा सम्पूर्ण राजनीतिक शक्तिहरू र खास गरिकन मानव अधिकार कर्मीहरूका समेत प्रयत्न, प्रयास, सहयोग र दबाव समेतको कारणले गर्दाखेरि त्यो सहमति प्राप्त भएर आज हामी अगाडि बढिरहेका छौँ। यति हुँदाहुँदै पनि यी केही उपलब्धिहरू भए पनि आधारभूत रूपबाट सङ्क्रमणकालीन न्याय सम्पादन गर्ने र सदाको लागि विगतका दिनहरूलाई बिर्सिएर पीडकहरूले शान्ति महसुस गर्ने, पीडाको रिलिफ महसुस गर्ने र परिपूरण प्राप्त गर्ने र सही कुराहरू के हो यसको समाधान खोज्ने, सत्यको आधारमा जे भएको छ त्यसलाई लिएर जाने र समानताका साथ समाजलाई अगाडि लाने कुराहरूमा अझै पनि कानुन पुरा हुन बाँकी छ। यहाँ केही चर्चाहरू भए सभामुखले बुझ्नु पर्यो, मलाई लाग्छ हाम्रो सांसदले बुझ्नु पर्यो, हाम्रा राजनीतिक दलहरूले बुझ्नु पर्यो र हाम्रो दायित्व के हो भन्ने कुराहरू थाहा पाउनु पर्यो। आजभन्दा 18 वर्ष अगाडि नै हामीले शान्तिको लागि सहमति गऱ्यौँ र समाजलाई धेरै अगाडि लान सक्यौँ, तर विविध कारणले गर्दा आधारभूत रूपबाट यसलाई समापन गर्ने सङ्क्रमणकालीन न्यायका सिद्धान्तको आधारमा ऐनहरू पारित गर्ने र त्यो ऐनहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा अझै पनि अधुरो रहेको छ। म यहाँहरूको अगाडि आज यो 75औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस, त्यसको पनि 7 दिने कार्यक्रम मनाइरहेको यो महामानव महाभेला मनाइरहेको 7 दिने कार्यक्रममा म के भन्न चाहन्छु भने अहिले देशमा संसदको यो पदमा बसिरहेको बेलामा पनि सभामुखको नाताले संसदको कामहरूलाई पुरा गर्नको लागि त्यसमा पनि लामो समयदेखि थातिरहेको सङ्क्रमण न्यायसँग सम्बन्धित कामलाई पुरा गर्नको लागि प्राथमिकता साथ खट्ने, असहमतिको बिचमा रहेका राजनीतिक शक्तिहरू, नेताहरू र पक्षहरूसँग अलग अलग संयुक्त रूपबाट भेटघाटहरू गर्ने, छलफलहरू गर्ने, यसलाई टुङ्ग्याउने कुराहरूमा म आफू लागिरहेको कुराहरू म तपाईँहरूको अगाडि राख्न चाहन्छु। त्यति मात्रै होइन, अब अहिले त्यो संसदको न्याय समितिमा, कानुन समिति, न्याय तथा कानुन समितिमा छलफलहरू भएर पनि करिब टुङ्गिन लागेको स्थिति छ। यसलाई टुङ्ग्याउने अधिकार जनताहरूको सार्वभौम अधिकार प्रयोग गरेर आउनुभएका मान्य सदस्यज्यूहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट यसलाई टुङ्ग्याउने उहाँहरूले अधिकार राख्नुहुन्छ। उहाँहरूले यसको गरिमालाई बुझ्नुभएको छ र बुझेर छलफल गरिरहनु भएको छ। मलाई विश्वास छ संसदको यही आउँदो अधिवेशनमा यसलाई टुङ्ग्याउने काममा उहाँहरूले सफलता हासिल गर्नुहुनेछ र त्यसलाई सफलतामा पुर्याएर टुङ्ग्याउने अनिवार्य कामलाई गरिसकेपछि हामीले एउटा उपलब्धि हासिल गर्नेछौँ। तपाईँहरूको अगाडि मैले सानो एउटा चर्चा गर्नै पर्ने एउटा प्रतिकूल परिस्थिति के छ भने हिजोका निरङ्कुश शासकहरू, हिजोको असमानताहरू, हिजोको पक्षपातहरू र हिजोका अप्ठ्यारा परिस्थितिहरूमा पनि मानव अधिकारको क्षेत्रमा नेपालले उल्लेखनीय प्रगतिहरू गरेको, नेपालमा भएका मानव अधिकारका प्रयत्नहरू, त्यसले दिइरहेका परिणामहरू, यसबाट धेरै मुलुकहरूले शिक्षाहरू लिइरहेको परिस्थितिमा हामी मानव अधिकारको मापनको हिसाबले नेपाल क वर्गमा पर्दथ्यो। तर गएका केही दिनहरूमा यसलाई आफ्नो मापदण्डहरू पुरा गर्न नसकेको परिस्थितिमा र अनेक खालका यहाँभित्रका चलखेलहरू समेत यसमा समावेश भएको परिस्थितिमा र कतिपय पूर्वाग्रहपूर्ण व्यवहारका समेत कारणले गर्दाखेरि मानव अधिकारको क वर्गबाट नेपाल ख वर्गमा जाने एउटा प्रतिकूल परिस्थिति आएको थियो। त्यसमा मानव अधिकार आयोग, त्यसका प्रमुख आयुक्त लगायत सम्पूर्ण साथीहरूको प्रयत्न र बाँकी मानव अधिकार कर्मीहरूको आफ्नो ठाउँको प्रयत्न र सरकारको त्यसमा सकारात्मक कोसिस र सांसदहरूको समेत पनि भूमिकाले गर्दाखेरि अब समय सापेक्ष मानव अधिकारको कानुनका कमजोरीहरूलाई हटाउने र यसको मापदण्डको आधारमा अविलम्ब चाँडोभन्दा चाँडो कानुन निर्माण गर्ने यो प्रतिबद्धता सहित यसलाई अहिले क वर्गबाट ख वर्गमा जानबाट जोगाइएको परिस्थिति छ। यस्तो परिस्थितिमा अब संसदको अगाडि मानव अधिकार सम्बन्धी कानुनलाई समयमै संशोधन पुरा गरेर अन्तर्राष्ट्रिय स्तरमा यसको मापदण्डलाई कायम गर्दै नेपालमा सबैको लागि एउटा उदाहरणीय मानव अधिकारका क्षेत्रका मापदण्डहरू पुरा गर्ने भित्र कानुनी व्यवस्था पनि गर्ने कुराहरू गर्नको लागि म सदा तत्पर छु र त्यसको नेतृत्व गरिरहने प्रयत्न गर्छु भन्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। अहिले मानव अधिकार यो समय सापेक्ष पनि हुने गर्दछ। खास गरिकन नेपाली जनताको जीवनमा उनीहरूको सामाजिक, आर्थिक, सांस्कृतिक स्तरलाई जति उन्नत गर्न सक्यो त्यसकै आधारमा मानव अधिकारका मापदण्डहरू पनि तय गर्ने गर्छ। अहिले पनि हामी विभिन्न ठाउँमा चाहे वैदेशिक रोजगारको कुरा गरौँ, चाहे प्राकृतिक प्रकोपका घटनाहरूको कुराहरू गरौँ, हरेक ठाउँमा मानव अधिकारबाट पीडित हुने यिनै हैसियत नभएको वर्ग समुदाय पर्ने गरेको छ। यसलाई ध्यानमा राखेर देशका राजनीतिक पार्टीहरू, सामाजिक सङ्घ संस्थाहरू, खास गरी मानव क्षेत्रमा काम गरिरहेका नेता, अगुवा र यस क्षेत्रका समुदायहरूले यो अभावलाई पूर्ति गर्नको लागि अझै कठोर मेहनतहरू गर्नुपर्ने र यो मेहनतका साथ कानुनी अडचनहरूलाई छिटोभन्दा छिटो संसदको माध्यमबाट पुरा गरेर जाने व्यवहारिक अप्ठ्याराहरूलाई हामी तपाईँहरूको सबै सक्रिय सहयोग, त्यसप्रतिको निगरानी र त्यसलाई पुरा गर्नुपर्ने दायित्व पुरा गर्ने कुराहरूमा राज्यका विभिन्न यन्त्रहरूलाई प्रभावकारी ढङ्गबाट परिचालन गर्ने कामहरू गर्दै मानव अधिकारलाई हाम्रो भूमिमा त्यस अनुसारले हामीले कार्यान्वयन गर्नुपर्ने एउटा विशेष परिस्थिति आएको छ। यो परिस्थितिको सामना गर्नको लागि आफ्नो ठाउँमा सबैको भूमिका महत्त्वपूर्ण छ। त्यसमा पनि यो महाभेलाले निकाल्ने निष्कर्ष र यसले निकालेका निष्कर्षहरूलाई कार्यान्वयन गर्नको लागि यहाँहरूको महत्त्वपूर्ण सहयोग रहनेछ र यो सहयोगको माध्यमबाट संसदले इतिहासमै आधारभूत रूपबाट गर्नुपर्ने मानव अधिकार सम्बन्धी कामहरू सम्पन्न गर्ने, तदनुकूलका सबै कानुनहरूलाई व्यवस्थित गर्ने, नयाँ कानुनहरू ल्याउनु पर्दाखेरि मानव अधिकार मैत्री कानुनहरू ल्याउने, पुराना कानुनहरूलाई संशोधन गर्नु पर्दाखेरि मानव अधिकारसँग सम्बन्धित हरेक पक्षलाई ध्यानमा पुर्याएर संशोधन गर्ने कामहरू गर्न यहाँहरूको संस्था र यो अभियानले सहयोग पुर्याउनेछ। अन्त्यमा मलाई यो महाभेलामा प्रमुख अतिथिको हैसियतले निमन्त्रणा गरेर आफ्ना केही कुराहरू राख्न दिनुभयो, यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो अधिकार प्राप्तिका दिशामा हामी अगाडि बढ्दै समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार गर्ने काममा सफल हुन सकौँ। धन्यवाद।